देशमा छरिएर रहनुभएका तमाम दाजुभाइ, दिदीबहिनी तथा आमा बुबा, इष्टमित्र, कुलकुटुम्ब सम्पूर्णमा नमस्कार सेवारो। म वीरेन्द्र विक्रम सम्पादकीको तर्फबाट। र आज म पनि एउटा मुगलाने जिन्दगी जिइरहेको छु यो बहराइन भन्ने देशमा। र आज म आफ्नो ड्युटी सकेर आज छुट्टीको दिन, विशेष गरी माता तीर्थ औँसीको दिन पनि रहेको छ। आज हामी यो आफ्नो वासस्थानबाट लगभग 45 मिनटको दूरीमा रहेको बहराइनको ठुलो सिटी मानामा भन्ने ठाउँमा चाहिँ प्रस्थान गरिरहेका छौँ। र यहाँ तपाईँ देख्नुहुन्छ सिग्नल। र सम्पूर्ण आमाहरूमा पनि आज विशेष गरी माता तीर्थ औँसीको चाहिँ असीमित शुभकामना दिन चाहन्छु। आमाहरूले गर्दाखेरि नै हामी आज यस धरतीमा चाहिँ देशदेखि विदेश र अनेक किसिमका चाहिँ होइन एउटा दृश्यहरू संसार देख्न पाएका छौँ। यो धरतीमा चाहिँ होइन जन्म लिन पाएका छौँ। जीवनमा धेरै प्रगति, धेरै भाग्यका कुराहरू हुन्छ, तर हामीलाई लाग्छ योभन्दा ठुलो, आमाको न्यानो काखबाट जन्म लिनुभन्दा ठुलो कुरो जहाँसम्म लाग्छ र त्योभन्दा भाग्यमानीहरू केहीमा हुन सक्दैन। त्यसैले गर्दा असल आमाहरूप्रति चाहिँ हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु र एकदमै आमाहरूप्रति सके हामी सबैजनाले होइन एउटा सन्तान, असल सन्तान भएपछि आमाकोहरू चाहिँ सके सुख दिने प्रयास गरौँ, नसके दुःख पीडा दिने प्रयास कहिले पनि नगरौँ। किनकि हामी यस धरतीमा जन्म लिनु र हामी चाहिँ होइन यो अवस्थासम्म पार गर्नुमा आमाको विशेष भूमिका पनि रहन्छ। त्यसैले गर्दाखेरि सम्पूर्ण आमाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हामी अब रुमबाट लगभग 100 मिटर अगाडि बढिसकेका छौँ र आज निकै रोडको पनि जाम चलिरहेको छ। र देख्न सक्नुहुनेछ यो चाहिँ बहराइनको मेन रोड। यस अगाडि रहेको छ ठुलो फ्याक्ट्री एउटा पनि रहेको छ। यहाँ चाहिँ लगभग नेपालीहरू पनि धेरैजना चाहिँ यस कम्पनीमा कार्यरत हुनुहुन्छ। यो चाहिँ बहराइनको नम्बर 1 कम्पनी पनि हो। विशेष बहराइन देशलाई यो कम्पनीले पनि विकासको लागि ठुलो सहयोग पुर्याइरहेको हुन्छ। र विकासको कुराहरू गर्नुपर्दा नेपालभन्दा विदेशमा चाहिँ केही विकासको फड्को चाहिँ चाँडै हुँदो रहेछ। हामी आउँदा यो बाटो सानो एक लाइनको मात्रै थियो, तर अहिले 4 लाइनको बाटो बनिसकेको छ र हामी यहाँ सिग्नलमा रहेका छौँ। सिस्टम चाहिँ धेरै राम्रो छ विदेशको। नेपालमा चाहिँ जता पाए त्यतैबाट गाडी बाटो क्रस गर्ने सिस्टमहरू छन् भने यहाँ चाहिँ सिस्टम एकदमै राम्रो छ विदेशको। हामी अगाडि बढिरहेका छौँ। अब चाहिँ यहाँ चाहिँ विशेष गरी जाडोबाट गर्मी सुरुवाती भइसकेको छ। यहाँ अगाडि निकै ठुलो कम्पनी निर्माण भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ कन्स्ट्रक्सन कम्पनी, कन्स्ट्रक्सन कामहरू एकदम भइरहेको छ। यहाँ चाहिँ ठुलो ठुलो कम्पनीहरू निर्माण हुनु भइरहेका छन्।
हाल्दैन। फेरि एउटा पाना
यो चाहिँ अल्बा कम्पनी रहेको छ। एल्युमिनियम विश्वको चाहिँ दोस्रो ठुलो र एकदमै राम्रो भनेर चाहिँ प्रख्यात नामको मोनोसफर बहराइनलाई विशेष गरी ठुलो आर्थिक स्तरबाट चाहिँ सहयोग गरेको कम्पनी हो। त्यसै गरी यहाँ पनि एउटा ठुलो कम्पनी बनिरहेको छ। यसमा पनि धेरैजना हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा रोजगारको सिलसिलामा काम गरिरहनु भएको छ।
सिग्नल एउटा हामी अगाडि बढिरहेका छौँ। यहाँ केही सिग्नल रहेको छ। यहाँ चाहिँ सिस्टम र एउटा सिग्नलको नियमको पालना चाहिँ अनिवार्य गर्नुपर्छ। यो विशेष गरी अफिसियल टाइम भएकोले गर्दाखेरि निकै गाडीहरूको पनि चाप देख्न सक्नुहुन्छ तपाईँहरू। यो एल्युमिनियम कम्पनीको चाहिँ पार्किङ रहेको छ। यहाँ चाहिँ हजारौँ कामदारहरूको चाहिँ एउटा रोजगारको ठाउँ बनेको छ।
बोलो।
र हामी अब मनामा लगभग यहाँबाट 30 मिनटको टाइम लाग्नेछ।
मैले किन धन्नै धन्न त्यो म्यासेजले रोक्यो यार। अहिले आफैले
यो सिग्नलको सिस्टमबाटै हामी अगाडि बढ्छौँ।
छोडिदिनु न, कटममा जान्छ अब त्यो।
एकदमै हामी तीव्र गतिमा र आज विशेष गरी हामी यो मनामा भन्ने ठाउँमा होइन, आफ्नो कार्यहरूको लागि, आफ्नो केही अफिसियल कामको लागि, आफ्नो केही सपिङको लागि र केही आफ्ना इष्टमित्र नेपाली दाजुभाइहरूसँग भेटघाटको लागि हामी आज मनामा भन्ने ठाउँमा प्रवेश गरिरहेका छौँ। यस स्थानमा चाहिँ विशेष गरी यो बहराइनमा कार्यरत रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा जङ्सनको रूपमा पनि रहेको छ। र यस स्थानमा चाहिँ धेरै नेपाली रेस्टुरेन्टहरू पनि रहेका छन् र यहाँका रेस्टुरेन्टहरूले चाहिँ हामी नेपालीहरूलाई चाहिँ होइन एउटा जमघट गर्ने बाटो र एउटा नेपाली खानाहरूको पनि एउटा होइन याद दिलाउनेछ। र आज हामी पक्कै पनि हाम्रा केही दाजुभाइहरूसँग पनि हामी भेट्नेछौँ। र पक्कै पनि आउने दिनहरूमा यो बहराइन लगायतका चाहिँ विभिन्न ठाउँको सेरोफेरो र विभिन्न गतिविधिहरूलाई पनि हामी पक्कै पनि यस भिडियो मार्फत, हामी यस युट्युब च्यानल मार्फत हामी अवश्य पनि यहाँहरू समक्ष लिएर आउनेछौँ।
महिना छैन, यसले हेर्दैछ त्यहाँ।
यहाँ केही ब्रिज, आकाशे पुलहरू पनि रहेका छन्।
त्यही त 16 सेकेन्डको यार। नेट नै दामी रहेछ।
बाटो चाहिँ एकदमै राम्रो छ, विदेशको बाटोहरू चाहिँ है, एकदमै गाडी कुदाउनलाई पनि सहज, आफ्नो आफ्नो लाइन छ।
चिडीमा काटेर राख्नुपर्छ बुढा एउटा। चिडी कुडी काट्नु परेन।
अहिले हामी यो सलमाबादको आसपास ठाउँमा आइपुग्न लागेका छौँ।
हो, कुडी काट्नु भयो। रङ चाहिँ सबैले खायो बुढाको रङले चाहिँ खानु बोटले।
विदेशी भूमिको बसाइ है, गर्मी थोरै बढिरहेको छ।
ऊ नाइनले काट्छ नि। हो, दामी। हेर नि साग रङै रहेछ होला। अब आधीको बनाउनु न कहाँ
ल अवश्य पनि अब यहाँहरू माझबाट होइन आजलाई चाहिँ हामी छुट्नेछौँ। पक्कै पनि आगामी दिनमा बाँकी केही गतिविधिहरू र केही ठाउँहरूको परिवेशको बारे हामी अवश्य पनि देखाउनेछौँ भन्दै यो अन्त्यमा चाहिँ होइन यहाँहरू सम्पूर्णलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र यदि यो भिडियोलाई मन परेको खण्डमा चाहिँ लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र पक्कै पनि यहाँहरूको माया, स्नेह होइन, सद्भाव र सहयोगले पक्कै पनि भोलिको दिनमा अझै अगाडि बढाउन चाहिँ केही होइन हामीले सहयोग पनि मिल्नेछ भन्न चाहन्छु। भन्दै सम्पूर्णमा नमस्कार, सेवारो। Thank you so much.